नमस्कार साथीहरू, शब्द एकेडेमीमा स्वागत छ। आज म तपाईहरू समक्ष खरिदार दोस्रो पत्रका लागि आवश्यक विज्ञान सम्बन्धी सामग्री लिएर आएकी छु र आजको हाम्रो यस सामग्रीको शीर्षक रहेको छ ताप समीकरण र तापको प्रसारण। आउनुहोस् सुरु गरौँ। ताप समीकरण। यस अनुसार कुनै वस्तुले गुमाएको ताप शक्तिको परिमाण र ग्रहण ताप शक्तिको परिमाण बराबर हुन्छ। यसको सूत्र रहेको छ Q बराबर MS dt, जसमा Q भनेको कुनै पनि वस्तुले गुमाएको वा प्राप्त गरेको तापको परिमाण हो, M भनेको त्यस वस्तुको पिण्ड हो भने S भनेको पदार्थको विशिष्ट तापधारण क्षमता हो र dt भनेको तापक्रममा भएको फरक हो। तापको प्रसारण। ताप एक ठाउँबाट अर्को ठाउँमा सर्ने क्रियालाई तापको प्रसारण भनिन्छ। ताप निम्न तीन तरिकाबाट प्रसारण हुन्छ, जस अन्तर्गत पहिलो रहेको छ ताप सञ्चालन। ठोस पदार्थको माध्यमबाट हुने तापको प्रसारणलाई ताप सञ्चालन क्रिया भनिन्छ। ठोस पदार्थका अणुहरू स्थिर रहे तापनि एक अणुबाट क्रमशः अर्को छेउको अणुहरूमा ताप सर्दछ। धातुहरूमा तापको प्रसारण सतही क्रियाद्वारा हुने गर्दछ। ताप संवहन। तरल र ग्यास पदार्थको माध्यमबाट हुने तापको प्रसारणलाई ताप संवहन क्रिया भनिन्छ। तरल र ग्यासका अणुहरूको ताप लिएर तलबाट माथि जान्छन् र तापको प्रसारण हुन्छ। पानी र हावामा पनि यही क्रियाद्वारा तापको प्रसारण हुने गर्दछ। त्यसैगरी 3मा रहेको छ ताप विकिरण। बिना माध्यमद्वारा तापको प्रसारणलाई ताप विकिरण भनिन्छ। जस्तै सूर्यबाट पृथ्वीमा प्राप्त हुने ताप विकिरणद्वारा प्राप्त भएको हो। जुन गतिमा प्रकाश सूर्यबाट पृथ्वीमा आइपुग्छ त्यही गतिमा ताप पनि आइपुग्छ। क्यालोरीमेट्री। कुनै वस्तुले छोडेको वा लिएको तापको परिमाणको मापनलाई क्यालोरीमेट्री भनिन्छ। विकिरणबाट हुने ताप शक्तिको नोक्सानलाई नगण्य मानेको अवस्थामा तातो वस्तुले गुमाएको ताप शक्तिको परिमाण चिसो वस्तुले ग्रहण गरेको ताप शक्तिको परिमाणसँग बराबर हुन्छ। त्यसैले वस्तुले गुमाएको ताप बराबर वस्तुले लिएको ताप हुने गर्दछ। एसआई एकाइमा केही वस्तुको ताप धारण क्षमता निम्न रहेका छन्। सिसाको 130 joule per kg per degree Celsius हुन्छ भने पारोको 140 joule per kg per degree Celsius हुन्छ। त्यसैगरी पित्तलको 380 joule per kg per degree Celsius हुन्छ भने तामाको 400 joule per kg per degree Celsius हुन्छ। स्टिलको 447 joule per kg per degree Celsius हुन्छ भने फलामको 460 joule per kg per degree Celsius हुन्छ। तापको विशिष्ट तापधारण क्षमता सबभन्दा बढी भएको फाइदाहरू। कमा रहेको छ मेसिनहरूलाई चिस्याउनको लागि पानीको प्रयोग गरिन्छ र खमा रहेको छ चोटपटक लाग्दा तातो पानीको थैलो प्रयोग गरिन्छ। जुल ताप शक्ति। 1 किलोग्राम शुद्ध पानीको तापक्रम 1 केल्भिन वा 1 डिग्री सेल्सियस वृद्धि गर्न आवश्यक पर्ने ताप शक्तिको परिमाण 4200 जुल हुन्छ। साथीहरू, यसै भिडियोसँग सम्बन्धित म वस्तुगत प्रश्नोत्तर अर्को भिडियोमा लिएर आउनेछु। यदि तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक र कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।